हेर्ने आँखा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि घण्टीलाई दबाउनुहोला। आदरणीय दर्शक, आज चाहिँ तक्मे बाजे र माग्ने बुढाको भिडियो हेर्नेछौँ र हेर्ने आँखा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि घन्टीलाई पनि दबाउनुहोला, भिडियोलाई लाइक गर्नुहोला र कुन ठाउँबाट कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई मन परे सेयर पनि गर्न सक्नुहुनेछ। विशेष गरेर आज हामी कमेडियन तक्मे बाजे अनि माग्ने बुढाको भिडियो यहाँ प्रस्तुत छ र उहाँहरूको यो कमेडी भिडियोलाई हेरौँ है त।
खेरि पनि आफ्नो काम आफै गर्थ्यो। जुत्ता मोजादेखि लगाएर भित्र बाहिर लाउने लुगा जम्मै आफै धुन्थ्यौँ, आफै पखाल्थ्यौँ।
अनि आफ्नो मकै चाहिँ किन आफै नगरे त?
हौ अहिले त यो भुँडी लागेर नि आफ्नै जुत्ताको तुना खुस्किँदा पनि आफू भुँडीले निहुरेर त्यो लाउन नसकेर खेताला खोज्ने बेला भएको छ। अस्तिको दिन ठेक्कै आफ्नै आँगनमा 100को नोट झरेको देख्दा पनि आफै।
पैसासँग पो पैसा बिटो छ र इज्जतको कुरा गर्छ। पैसा नहुनेले त जे काम नि गर्नु पर्यो। कति न इज्जतको कुरा।
हामी त पूर्वको बासिन्दा, मन दुख्छ आफ्नैले नचिन्दा, एकछिन त बसौँ न यही हाम्रो भेटघाटैमा। 1914मा यस्तो उकालो त कति हिँडेको हिँडेको भनेर गफ त दिइयो, तर के गर्नु अब चाहिँ अलिक बुढो भइएछ कि जस्तो पो लाग्यो त हो ज्यान पनि। अब हिँड्नु पर्ने बाटो यत्रो छ, उहिले 1914मा त्यत्रो त्यत्रो चाहिँ 16 धार्नी बोकेर हिँडेको पनि काथै भयो हो। हजुर से
किन अब बकम भुइसे?
हौ लु ढुङ्गा खोज्दा देउता मिल्यो भनेको ठ्याक्कै यही हो। झुसेले मलाई आज बकम फुसे भने पनि भन, त्यहाँबाट भुसे भने पनि भन, आजलाई I don't mind है झुसे। मेरो एउटा सानो समस्या पर्यो भन्दा कस्तो समस्या भने, मेरो चाहिँ एउटा भतिजो सुभाषे भन्ने त्यहाँ हङकङमा बस्ने, त्यसले त्यो नेपाली खानेकुरा साह्रै मन पर्यो खानुलाई, साह्रै घरको याद आयो। लु काका, त्यहाँबाट मेरो साथीहरू आज हङकङ आउँदैछ, त्यहाँबाट सामान पठाइदिनु भनौँ। अब नेपाली खाना के भन्दाखेरि फापरको पिठो, गुन्द्रुकको आचार, मुलाको सिन्की, त्यहाँबाट चाहिँ लप्सीको आचार, अनि हुँदै जम्मै खानेकुराहरू चाहिँ पठाइदिनु भन्यो। अब आफ्नो पनि बारीमा भएको आँखा चिम्रो मन चाहिँ ठुलो भएको मान्छे परे है म फेरि। मेरो पालो पनि जम्मै गडाङ गुडुङ पारेर चाहिँ झोला बेग झोलामा हाले पार्सल बनाएर अब लिएर जानु पर्यो भनेर भनेको, त्यसको बाजेको आजै चाहिँ नेपाल बन्द रहेछ। यो बोकेर जानु त त्यति समस्या होइन कि, तर यत्रो तकमा लाएको इमान इज्जत र पेस्टिज भएको मान्छेले बोकेर जाँदा अलिक नसुहाउला कि भनेर नि झुसे तल माने भन्ज्याङसम्म चाहिँ पुऱ्याइदेऊ न हौ।
अनि बजारसम्म पुगेपछि त्यहाँबाट काठमाडौँसम्म चाहिँ तिम्रो काकाले लगिदिन्छन्?
हौ लाखे है, त्यहाँबाट त अनि मेरो आफ्नै फुपूको पर्ने चाहिँ भान्जा छैन त, अनि एम्बुलेन्सको ड्राइभर ठ्याक्कै उसलाई फोन गरेपछि त गुटुङटुङ गाडी लिएर आइहाल्छ, गाडीमा बिरामी बनाएर लगिहाल्छ, तकमा गोजीमा, आफू चाहिँ सिटमा।
ए त्यसरी सधैँ मान्छेलाई बिरामी बनाएर एम्बुलेन्समा हालेर लान नि मिल्छ?
हौ यो देशमा मिलाए के मिल्दैन हौ।
ए, हुन त अस्ति नै रक्तचन्दनलाई त बिरामी बनाएर लगेको अरे।
हौ यो झुसेको पनि अध्ययन चाहिँ साह्रै राम्रो छ हौ, धेरै पो थाहा छ त यसलाई। लु अब यो झोला बोकिहाल त, उता चिलगाडी उड्ने बेला भयो।
के अरे अहिले गाग्रीले प्वाङ्ग टाउको हानेर गाग्रीभित्र टाउको छिर्ने गरिदिन्छु अनि त्यहाँबाट अर्काको काम आजदेखि गर्दिनँ म, मैले छोडिसकेँ। आफ्नो भारी आफै बोकेर जाऊ।
हौ किन झोकेको आवेशमा नआउ न हौ झुसे, 500 रुपियाँ दिउँला न।
500 भन्दा अहिले 500मा बिक्ने मान्छे हो म।
हौ म तिमीलाई चाहिँ यो मेरो भारी बोको भनेर भन्छु, तिमीलाई त यसो मान्छे कोही मिल्छ भनेदेखि भारिया खोजिदेऊ पो भनेको त, बरु 1000 दिउँला न।
हजार एकछिन है म सोध्छु।
कसै नगब दुनियाँ काम गर्दै हिँडेर इज्जत फाल्नुपर्ने बेइज्जतीहरू। कामै गर्न मन लाग्यो ल, त्यो गाडीमा एक गाडी पानी लिएर आउँछ।
ल केटीले काम गरे 1000 रुपियाँमा।
औ के को भारी भो भनिरहेको, यस्तो नाथे पनि भारी हुन्छ? हामी उहिले ट्रेनिङमा 1914मा यो भन्दा पनि ठुलो 16 धार्नीको बोकेर लाइलनको डोरीमा समातेर उँभो यसरी जान्थ्यौँ, केही हुँदैन थियो त।
होइन, यी बुढा पँधेरातिरै निदाएछन् कि क्या हो?
झुसे आयो गयो कि? झुसे उठौँ न अब, लु जाउँ छिटो, चिलगाडी उड्ने बेला भइसक्यो।
नगराउनु न, यस्तो गर्मी छ। यो हाम्रो चाहिँ खानदानी परम्परा हो के, 10 मिनट भारी बोकेर हिँडेपछि 20 मिनट चाहिँ सुत्नै पर्छ अनिवार्य रूपमा।
औ के नभएको परम्परा रहेछ, कस्तो परम्परा त यो माग्ने सन्तानको फेरि यो झुसेहरूको।
एकछिन नकराउनु,
हाम्रो अर्कै परम्परा छ फेरि, ठिकै टाइममा चाहिँ यो भारी बोकेर एयरपोर्ट पुग्ने पो परम्परा छ। लु उठौँ त, लु उठौँ त,
कति के चिज गर्न सक्यो होला, हामीलाई चाहिँ थकाइ लाग्दैन।
लु उठौँ न अब छिटो त, लु लु छिटो, ल अलिक छिटो आउनु। के कछुवाको चालमा हिँडेको झुसे?
ल खत्तम बर्बाद, यो बान्द्रे भाते गधा कहाँ गएर आयो? अब यसले अर्का भारी बोकेर देखेपछि अब दिच्चेलाई कुरा लाएर बसी खप्नु हुँदैन। तक्मे बुढा यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
लाखे फेरि के भयो झुसे?
झोला हराउला हेर्नु है, म त पाखा बस्नु पर्ने भयो।
के के आउँछ? लु छिटो, लु लु छिटो छिटो जाउँ त।
ए एकछिन तपाईँलाई नि आराम हुन्छ नि बस। कोही मान्छेले एक्लै हिँडेको भनेर सोध्यो भने अँ एक्लै भन्नु है।
ल ल लु औ नानी, लु यहाँ बसौँ त। आन्द्रे कि बान्द्रे? अरे नानी, यो मेरो यो ब्याग झोला बोकेर नि तल त्यो माने भन्ज्याङसम्म जान्छु। छिटो आउनु, हतार भइसक्यो।
ए बान्द्रे, के गर्दा भाटे?
ए तक्मे बाजे, यो जङ्गलमा त अस्ति बाघले गाई खाएको थियो, यहाँ धेरै बेर बस्नु हुँदैन। छिट छिटो छिट छिटो आउनु त, छिटो छिटो।
अर्काले बोकेर ल्या, भारी बोकेर जान्छ त पक्को। ए सुनिनुहोस् त, म
छिटो छिटो, बाघ आउँछ यो जङ्गलमा बाघ।
दौडिन्छ।
लाखे लाखे, ए अरे एकछिन यहाँ सिन्की कुच्यो कि? हौ झन्डै सिन्की कुच्यो।
मान्छेले उहाँदेखि बोकेर ल्याइरहेछ बिचरा जान्ने भएर यसले बोक्ने।
मैले पनि त त्यहाँदेखि यहाँसम्म बोकेर ल्याएको छु नि।
लु लु झगडा नगर, झगडा नगर। म भनेको यत्रो इमान इज्जत र प्रेस्टिज भएको ताकमा लाएको मान्छे, उसले बोकेर ल्याएको, तिमीले पनि त्यहाँबाट अलिकति बोकेको। म तिमीलाई जम्मा 100 रुपियाँ दिन्छु, अन्याय छैन, अन्याय भएन।
आहा, कत्रो ठुलो ठुलो छाती भएको मान्छे।
900 रुपियाँ तिमीलाई।
ओहो, कहाँ त्यसरी हुन्छ? मलाई जम्मा 800 रुपियाँ दिनु अब होइन, भिनाजुलाई 100 रुपियाँ दिनु, मै पुऱ्याइदिन्छु। ल
हौ लाखे, उसले त 800मै लान्छु, 900मै पो मिलायो त।
हात मेला, हात मेला। ल 700 रुपियाँ दाम दिनु, ल 700 दिनु त 100 पाइस घर जा। ल ल ल ल
मलाई 500 रुपियाँ दिनु, 500मै लगाइदिन्छु म। ल
लाखे लाखे, 500 भन्दैछ त, मिलाउ त कुरो।
500 500 ल भइगयो।
500मै लगाइदिन्छु म।
ल ल मैले 500मा बोकिदिएँ है। मजदुर मजदुरमा विवाद भएपछि यस्तो हुन्छ कि मालिकले फाइदा उठाउँछ। 1000मा कुरो गरे अब 500 100 600मा झरिसक्यो। ल त 100 पाइस बाबु है, चुप लाएर घर जा, जान्छु जाने, घर जा, घर जा। ल जा जा अब जा।
झोला जम्मै चेताइदियो हेर झन्डैले। लु जाउँ, लु जाउँ, बिस्तारै जाउँ, लु अगाडि लु
सुन्नु त, म 250मै लगाइदिन्छु।
ल
बिस्तारै जाउँ है।
ल के सिसी फुटेछ त्यो एउटा के हालेको थियो?
छैन छैन, लु घिउ घिउ लु जाउँ, फुटेको छैन, अलिअलि निस्केको मात्रै।
यहीँ घिउ है त्यो।
ए 150मा म लगाइदिन्छु है।
औ यो भलिबल जत्तिकै तल र माथि बाङलाङ र बुङलुङ हानेर जम्मै बिगारिसक्यो, अब के बोक्छ सोध्नु। लु जाउँ। फुट्ने चुरा सिङ्गापुरे साडी।